सबैलाई म नमस्ते गर्न चाहन्छु। यतिखेर म चितवनको यो भरतपुर हस्पिटलको तेस्रो तला मेडिकल वार्डबाट तपाईहरुसँग प्रत्यक्ष रूपमा जोडिरहेको छु र आजको यो लाइभ चाहिँ म तपाईहरुलाई विशेष के अनुरोध गर्न चाहन्छु भने यो आवाज सबैबाट पुर्याउनु पर्छ, यो सिंहदरबारमा पनि पुर्याउनु पर्छ, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सबैको कान कानमा चाहिँ यो आवाज पुर्याइदिनुपर्छ। किनभने एकजना भर्खरको युवा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 2048 सालको जन्म बिसन कनौजे मगर। हामीलाई सूचना आयो, उहाँको परिवारले फोन गर्नुभयो, अहिले पनि निकै नै आत्तिराख्नु भएको छ उहाँ, अक्सिजन लाएर पेट पोल्यो भनेर। एउटा श्रीमती यहाँ हुनुहुन्छ, एउटा बच्चा छ। नेपाल अधिराज्यमा उहाँको कुनै पनि सम्पत्ति छैन। आजसम्म उहाँले आफ्नो श्रीमतीलाई, बालबच्चालाई कोठामा राखेर विदेशमा बसेर, कतारमा बसेर जीवनयापन गरिराख्नु भएको थियो। तर विडम्बनाको कुरो, दुःखको कुरो, उहाँको जीवनमा ठुलो वज्रपात भयो। आज उहाँको दुईवटै मृगौला फेल भएको छ। उहाँ अघि आएदेखि म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, मलाई कसैबाट पनि सपोर्ट भएन, राज्यबाट पनि भएन, कतैबाट पनि भएन भनेर निकै नै बिलौना गरिराख्नु भएको छ। पक्कै पनि यो अहिलेको चाहिँ क्षण हेर्दाखेरि हामीलाई पनि भावविभोर बनाएको छ। यो राष्ट्रमा बाँच्नको लागि उच्च पदस्थ अधिकारी हुनुपर्ने हो या प्रधानमन्त्री हुनुपर्ने हो या मन्त्री हुनुपर्ने हो, यो हामीले बुझेका छैनौँ। तर मलाई लाग्छ राज्यले यस्ता बिरामीहरूलाई एउटा नयाँ जीवन दिने उद्घोष गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। राज्यले अनावश्यक ठाउँमा खर्च गर्नुभन्दा यस्ता पीडित जनताहरूको घाउमा मलमपट्टि लाउने काम गर्नुपर्छ। बाँकी कुरा म धेरै राख्न चाहदिनँ, किनभने यो अहिलेको सिनले हामीलाई पनि भावविभोर बनाएको छ। उहाँको लागि मृगौला दिनको लागि उहाँको श्रीमती म राजी छु दाजु, मैले दिन्छु मेरो श्रीमानलाई मृगौला, तर यो मृगौला प्रत्यारोपण गर्नको लागि, ट्रान्सप्लान्ट गर्नको लागि हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा चाहिँ हामीले मृगौला ट्रान्सप्लान्ट गर्न सकेका छैनौँ भनेर बहिनीले पनि आँखाभरि आँसु पारेर अघि विषयवस्तु राख्दै हुनुहुन्थ्यो। र बाँकी कुरा तपाईँ आफैले पनि बहिनी के होला, एकदम देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति बहिनीको के छ अपिल, ल एकचोटि भन्नुहोस् तपाईँले एकदम।
सबैलाई नमस्कार। मेरो श्रीमानलाई म आफै मृगौला प्रत्यारोपण गर्न चाहन्छु र हामीसँग अहिले पैसा पनि नभएको कारणले गर्दाखेरि म आफै चाहेर पनि उहाँलाई औषधि उपचार गर्न सकिरहेको छैन। यसको लागि तपाईँहरू देश विदेशमा रहेर यो
कसरी यस्तो भयो? उहाँ त विदेश जानुभएको रहेछ, के कारणले तपाईँले त्यो विषय अब तपाईँलाई कोठामा राखेर चाहिँ उहाँले भनौँ न एउटा छोराछोरी पालिराख्नु भएको रहेछ, भर्खरको युवा 48 वर्षको युवा आँखाबाट आँसु झारिराख्नु भएको छ होइन, के कारणले कस्तो के थाहा छ तपाईँलाई? त्यो विषय राखिदिनु नि तपाईँले अलिकति।
हजुर हाम्रो अब उहाँको मम्मी हुनुहुन्न, अर्को मम्मी हुनुहुन्छ।
ए मम्मी हुनु, ए
अनि घर हजुर हुनुहुन्न, बुवा हुनुहुन्छ। अनि
हजुर हजुर भन्नु न, भन्नु बहिनी। अनि
उहाँ पनि घरभन्दा घर मात्रै छ।
ए
उहाँले आफै कोठामा राख्छु, सपोर्ट थिएन खसी दिइरहेको पनि कोठामा राखेपछि बाहिरै राख्नु।
बोल्न सक्नुहुन्छ त भाइ अहिले तपाईँ? थोरै राख्नुहुन्छ विषय, बोलिदिनु नि त एकचोटि, अलिकति आउनु त राख्नु थोरै राख्नु त ल। तपाईँलाई के हो भाइ ल आफ्नो विषयवस्तु?
सबै नमस्कार, मेरो नाम बिसन कनौजे मगर हो। म विगत 2011बाट विदेशमा काम गर्न गइरहेको थिएँ। अनि त्यो विदेशबाट गएर अनि आएर अनि बिहासिया गरेपछि यस्तो रोग लागेको हो। त्यही पनि घरबाट सपोर्ट थिएन बिहाको लागि, त्यही पनि बाहिर गएर आएपछि यस्तो बिमारी भएपछि घरको त खासै सपोर्टै हुँदैन के अरे। त्यो भेट्न बोलाउँदा पनि कहिलेकाहीँ आउनुहुन्छ, नभए पनि आउनुहुन्न। त्यो कहिलेकाहीँ के अरे आउने पनि भेट्नको लागि। त्यो अस्ति त पत्रकार नै उस गर्ने भनेको थियो, दाइहरूले मान्नै मान्नु भएन, के मान्नु।
तपाईँ बाँच्न चाहनुहुन्छ, नयाँ जीवन चाहनुहुन्छ, ए होइन त भाइ?
बाँच्न त चाहन्छु, तपाईँहरूको सहयोगले भए बाँचिन्छ कि, नभए भने त त्यस्तै हो बाँच्न पनि।
सुनिहाल्नुभयो तपाईँहरूले, यो निकै नै हृदय विदारक कुरा राख्नु भएको छ हाम्रो बिसन कनौजे मगरले।
किनभने
मलाई त त्यस्तै भयो, मेरो सानो बाबुलाई बचाइदिनु पर्थ्यो।
सानो बच्चा छ, 2048 सालको युवा, उहाँको 2011 सालदेखि विदेशमा बसेर आफ्नो चाहिँ दैनिक जीवनयापन गरिराख्नु भएको थियो, संसार चलाइराख्नु भएको थियो। तर ठुलो चाहिँ एउटा वज्रपात, उहाँको दुईवटा मृगौला फेल भइसकेपछि उहाँ अहिले मानसिक रूपबाट पनि विक्षिप्त हुनुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ। हामीले खाता नम्बर पनि राखिदिएका छौँ। हाम्रो चाहना भनेको तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, कोही कसैले विशाल हृदयको धनी हुनुहुन्छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँको यो खाता नम्बर हामीले त्यहाँ पोस्ट गरिदिएका छौँ। राष्ट्रिय वाणिज्य बैँक तपाईँ हेर्न सक्नुहुन्छ, खाता नम्बर 3200100058586010। र म विशेष गरी नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई यो भिडियो पुर्याउनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँको व्यथा र उहाँको व्यथा एउटै हो। जति तपाईँको जीवनको चाहना र महत्त्व छ, एउटा युवाको जीवनको चाहना र महत्त्व पनि उत्तिकै छ। म विशेष गरी नेपालको स्वास्थ्य मन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु, साँच्ची नै हामीले बिसन कनौजे मगरलाई नयाँ जीवन दिने कि नदिने? त्यसकारणले गर्दाखेरि हामी सबैले एउटा सङ्कल्प गरौँ। आज विदेशमा बसेका खाडी मुलुकका दाजुभाइ दिदीबहिनीहरूले 1000, 2000, 5000, 10,000, 10 रियल, 20 रियल दिएर एउटा मान्छेको जीवन बचाउनु पर्ने आज हाम्रो देश नेपाल कस्तो स्थितिमा आइपुग्यो, कुन विडम्बनामा आइपुग्यो, यो पनि एउटा दुःखद कुरा छ। त्यस कारणले गर्दाखेरि बिसन कनौजे मगर बचाउ अभियान पनि अब हामी सञ्चालन गर्नेछौँ। पक्कै पनि बिसन कनौजे मगरलाई हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, एउटा नयाँ जीवन दिनेछौँ। किनभने उहाँको श्रीमतीले म आफूले मृगौला दिन्छु भनेर प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उहाँ बचाउने अभियानलाई हामी अब जोडतोडका साथ सुरुवात गर्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु। र बिसन भाइलाई पनि यति आफ्नो मनोबल गिराएर चाहिँ आफ्नो जीवनयापन नगर्नको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र तपाईँ यो सम्पूर्ण लाइभ हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि प्रत्यक्ष रूपमा हुनुहुन्छ, तपाईँहरूले सबैले यो सेयर गरेर कमसेकम उहाँको दुःख पीर मर्का सम्माननीय प्रधानमन्त्री केपी ओलीसम्म पुर्याउनै पर्छ यो चाहिँ, किनभने उहाँले बुझ्नुपर्छ मृगौला रोगीको चाहिँ एउटा व्यथा वेदना कति रोइरहेका छन्, कति आँसुमा चाहिँ डुबिरहेका छन्, कुन अवस्थामा छन् बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ आफू स्वयं पनि दुईवटै मृगौला एकचोटि प्रत्यारोपण गरेको होइन कि दुईचोटि प्रत्यारोपण गर्नुभएको मान्छे हो। त्यस कारणले गर्दाखेरि जीवन भनेको के हो, जीवनको महत्त्व कति छ भन्ने कुराको ज्ञात अझ हामीभन्दा बढी ज्ञान तपाईँलाई छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रीलाई पनि म अनुरोध गर्न चाहन्छु, तमाम नेपालमा रहनुहुने विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्लिज म अनुरोध गर्न चाहन्छु, बिसन कनौजे मगरलाई हामीले बचाउँ, एउटा नयाँ जीवन दिउँ, उहाँलाई हामीले एउटा सुन्दर जीवन दिउँ। हामी आशा गरौँ हामीले यो अभियानलाई पूर्णता दिनेछौँ र छिट्टै नै बिसन कनौजे मगरले एउटा नयाँ जीवन पाउनेछ भन्ने आशा विश्वास पनि म राख्न चाहन्छु। र जाँदा जाँदै बहिनी केही त्यस्तो कुरा छुटेको कुरा केही छ भने भन्नुहोस् है।
हाम्रो आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दाखेरि मैले औषधि उपचार गर्न पनि सकिरहेको छैन अहिले। यहाँबाट हामीलाई सिएमसी रिफर गरिदिँदाखेरि पनि मसँग पैसा केही नभएर मैले फेरि फिर्ता गरेर यहीँ ल्याएको हो। सँगै यहीँ ल्याइदिनु भएको थियो। मैले चाहिँ पैसा, हजुर, पैसा महँगो भएर ल्याएन।
यही हो,
आज चाहिँ यताउता त्यो यहीँको बिरामी बेड हुनुहुन्थ्यो, उहाँ भाइसँग पछि दिउँला मैले भनेर 5000 उहाँसँग मागेँ। अनि 5000 मात्रै थियो मसँग। अनि 9000 डिस्काउन्ट मागेर यस्तै दुःखको कुरा गरेर 9000मा
यहाँ 6053 लेखेको छ
आइसी रेट हो यो।
आइसी रेट। तपाईँ हेर्न सक्नुहुन्छ एउटै औषधि नियर एबाउट 10,000, 10,000 रुपियाँ, यो 10,000 रुपियाँको औषधि भनेर चाहिँ यहाँ इन्डिया मुम्बई 6053 भनेको नियर एबाउट 10,000 नेपाली पर्छ।
हिजो 11,000को किनेँ।
एउटा गरिबको छोरो जोसँग जमिन छैन, पैसा छैन, होइन, वास्तवमा ऊ विदेशमा जानु पर्यो। यो राज्यले यदि उसलाई रोजगार दिने हो भने ऊ विदेश कोही पनि जानु पर्दैन क्या। आज त्रिभुवन विमानस्थलमा दैनिक 2000 लाइन लाएर बस्नु पर्दैन हेर्नुहोस्, किनभने राज्यले यहीँ तपाईँको मासिक 2 लाख 3 लाख कमाइ गरिदिने हो भने कोही नेपाली पनि आज बक्समा प्याक भएर पनि आउनु पर्दैन, कोही बिरामी भएर आउनु पनि पर्दैन, राज्यले मान्छे बेचिनको लागि अहिले तपाईँले चाहनुभयो भने 15,000 खर्च गर्नु भने एकै दिनमा MRP passport, machine readable passport बन्छ। भन्दाखेरि यो राज्य मान्छे बेच्ने पेसामा लागिरहेको छ। हिजो हामीले के सुन्थ्यौँ भने वीर नेपालीहरूको देश भनेर सुन्थ्यौँ भने आज मान्छे बेच्ने देश नेपाल भनेर आज त्यसरी हामी चिनिन परेको छ। यो दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि यो दिनको 10,000 रुपियाँको औषधि उसले कहाँबाट कसरी कति दिनसम्म चाहिँ बियर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि म विशेष गरी भन्न चाहन्छु, नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु, यस्ता पीडितहरूको एउटा भावना सुनियोस्, बुझियोस् र चाँडोभन्दा चाँडो हामी पनि हाम्रो ठाउँबाट एउटा प्रतिबद्धता गर्नेछौँ र हामी नियमित फलोअप गर्नेछौँ। अब भाइलाई है भाइ चिन्ता नलिनुहोस्। अब ल भाइको केही छ त ल कुरा भन्नुहोस् न भाइ, तपाईँको जाँदा जाँदै
सहयोग गर्नु
ल भन्नु त ल, यहाँ अलिकति नजिक ल्याउनु त ल भन्नु त भाइ, नरुनुहोस् कि आत्तिने होइन, मनोबल अप गरेर भन्नुहोस् ल,
मलाई सबैजनाले बचाउनको लागि सहयोग गरिदिनु होला। मेरो सानो बाबु छ, त्यसको लागि पनि
भन्नु।
यो 5 मिनट
पढाइको लागि यसो खर्च केही गरिदिनु होला।
ठिकै छ, देखिहाल्नुभयो। हामी आशा गरौँ अबको केही महिनामा नै हाम्रो मगर भाइ बिसन कनौजे मगरले नयाँ जीवन पाउनेछ, मृगौला प्रत्यारोपण हुनेछ र हामी हाम्रो तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो सरोज ध्वज भण्डारी अफिसियल पेजबाट तपाईँहरूसँग प्रत्यक्ष रूपबाट म अहिले यो भरतपुर हस्पिटलको तेस्रो तल्लाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।